श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको कथा सारका रूपमा रहेको भागवतकुञ्ज दशम स्कन्ध 55औं अध्याय सप्ताह महायज्ञमा छैठौं दिनको प्रसङ्ग सुरु हुन्छ यहाँबाट। 55औं अध्याय। जन्मे रुक्मिणीबाट प्रद्युम्नले सम्बरले सिन्धुप्रति फाल्दा खायो माछाले अनि सम्बरकै गो मत्स्यपछि। माछो चिर्दा निस्के बालक रतिलाई नै दिए लगी। सम्बर कहाँ रति थिइन् बसेकी यी थिए कामदेव अघिका कामदेव अहिले प्रद्युम्न भएर जन्मेका थिए। युवक भएपछि सम्बर मारी आए दम्पति द्वारवती। चिन्न सकेनन् नारदद्वारा चिनेर सारा भए खुसी। हरिका थिए प्रतिबिम्ब प्रद्युम्न कामदेव नै रम्य आहा। हुन्थे आमाहरू पनि मोह अरू स्त्रीको के गरौँ कुरा। यति सुन्दर थिए। 56औं अध्याय। सत्राजितसित थियो स्यमन्तक मणिरविद्वारा प्राप्त महान। हरिले यदुपतिलाई देऊ भन्दा नदी गरे प्रयाण। वनमा मारी तिनका भाइसँग खोस्यो मणिसिंह गई। जाम्बवानले मारी सिंह मणिसुतलाई दिए लगी। केशवलाई लाग्यो बात मणि खोजीमा पाल्नुभयो। जाम्बवानसँग 28 दिनसम्म आपस युद्ध पर्यो। चिनी जनार्दनलाई छोरी साथै अर्पण गरे मणि। सत्राजितले पछुतो गर्दै अर्पे छोरी साथ मणि। 57औं अध्याय। शतधन्वाले जब सत्राजित मारी भाग्यो ली मणि। थाहा पाई बल औ केशव लाग्नुभयो पछि मार्न भनी। कृतवर्मा अक्रूर दुवैले आश्रय नदिँदा फाली त्यहीँ दौड्यो पछि पछि लागि हरिले मार्दा रेनछ साथ मणि। हरिलाई बल आज्ञा हुन्छ जाऊ पुरमै खोज मणि। बस्छु म केही समय जनकका मेरा छन् प्रिय भक्त उनी। मिथिला बीच श्रीराम राजभो द्वारवती हरि पाल्नुभयो। खोज्नुभयो मणि हरिले आखिर अक्रूर साथै रेछ अहो। भागे अक्रूर डरले काशी छाडी देशै द्वारवती। डाकी मागी देखाई मणि श्रीहरि हुनुभयो स्वच्छ अति। 58औं अध्याय। इन्द्रप्रस्थ बीच पाल्नुभयो हरि हाल्न अगालो पार्थ पुगे। भीम युधिष्ठिरलाई वन्दन गर्नुभयो श्री यदुपतिले। दिई अगालो अर्जुनलाई युगल भाइको वन्दनले। भेट्नुहुन्छ हरि नववधु कुन्तीलाई पनि अति प्रेम गरी। भई कुनै दिन प्रिय अर्जुनको सारथी श्री हरि डुल्न गई। आगोलाई खाण्डव वनदी पाल्नुभयो कालिन्दीले। हरि ल्याउनुभयो हरिले मित्र बिन्दालाई फेरि अहो। ल्याउनुभयो श्री सत्यालाई नाथी गोरु सात अहो। भद्रासँग भो फेरि विवाह ल्याउनुभयो लक्ष्मण हरि। भौम मरेपछि 16,000 कन्या ल्याउनु भयो बरी। कन्या ल्याउनु भयो बरी। 59औं अध्याय। हर्यो नरकले स्वर्गीय छत्र कुण्डल भन्ने कुरा सुनि पाल्नुभयो श्री केशव सत्य भामासँग माली उही पुगी भौमको परिखा किल्लायुक्त सहरमा क्रुद्ध बने मार्नुभयो मुर त्यसका छोरा औ भौमासुरलाई पनि। आइन पृथ्वी छाता कुण्डल हारहरू औ नातिली गर्छिन् स्तुति औ भन्छिन् मेरो नाति निर्भय हवस् हरि। भौमासुरका थुनुवा राजकन्याले हरिलाई पति वर्दा घर तिनलाई पठाई कुण्डल दिनुभयो स्वयं स्वर्ग गई। पारिजातले त्यसको निम्ति गरी लडाई इन्द्रजिती रोक्नुभयो श्री हरिले सत्य भामा आँगन बीच लगी। स्वार्थ परेमा पाउ परे जो सुरपति अहिले पारिजात। हरण भएमा लडे प्रभुसँग धिक धिक कस्तो प्रव्य प्रभाव। फर्की कन्या 16,000 सँग भो हरिको बिहापछि। कन्याले पनि पाई रमापति थाले सेवा भई खुसी। एक एकका दासी सयौँ थिए तापनि हरिको नित्यप्रति गर्थे स्वागत औ श्रृङ्गार सेवा पदको पर्छ जछि।
60औं अध्याय। रुक्मिणीलाई आज्ञा हुन्छ हाँसी ठट्टा गरी हरि, उस्ता उस्ता राजा छाडी डरुवालाई बर्यो हगि। निस्किन्छन् औ उत्पथगामी ठुला का छौँ शत्रु अति, गुणविहीन छौँ त्यसकारण अब गुण अनुसारै खोजपति। लडिन् भुइँमा मूर्छित भई श्री उठाउनु हो नाथ झरी, ठट्टा सम्झी निर्भय साथ हाँसी भन्छन् पाउपरी। वचन प्रभुको ठिक हो सारा लुक्छौ डरले भित्र अति, अद्वय निर्गुण छौ अनि गर्छौ काम विलक्षण गूढ कति। डरले होला हरि मलाई ल्याएको पनि वीर जिती, आएको हुँ म त चिनेरै छाडी शिव औ इन्द्र विधि। भन्नुहुन्छ हरि रिसले तिम्रो ओठ चलेको हेर्न हाँसी, गरे धन्य कति गरौँ प्रशंसा झन्डै दिथ्यौ प्राण अघि। यस्तै अरू पनि हजारौँ निज रानीहरूसँग योगपति, ठट्टाको छलबाट अहमपन नाच्नुहुन्थ्यो धन्य हरि। 61औं अध्याय। एउटी एउटी महिषीबाट जन्मे दश दश पुत्रपछि, प्रद्युम्नबाट श्री अनिरुद्ध जन्मे अरू ता भनौँ कति। रुक्मीले निज पौत्री अर्पण गर्यो स्वयं अनिरुद्धप्रति, होड लगाए बिहा सकेर खेले रुक्मी र राम अति। रुक्मीले अति झेल गरेर जितेर हाँस्यो मूर्ख कलिङ्क, हाँस्नेको सब दाँतै भाँची रुक्मी मार्नुभयो तुरन्त। 62औं अध्याय। देखि उषाले अनिरुद्ध साथ समागम स्वप्न महा, बिउजी गर्छिन् शोकर चित्र लेखा लेख्छिन् चित्र त्यहाँ। सबको लेखी पछि अनिरुद्ध लेख्दा यही हो भनिन् अनि, योगद्वारा ल्याइन् चित्र लेखाले अनिरुद्ध त्यही। कामात्मज अनिरुद्ध जगतमा साह्रै सुन्दर थिए आहा, खेलिरहन्थे उषा साथ आई लाई माला वस्त्र सफा। धेरै दिनपछि बाणासुरले छोरीको अपवाद सुनि आई आफ्नै पल्टन नासी आखिर बाँधे पास लगी। 63औं अध्याय। नारदद्वारा खबर सुनि यो फौज लिई बलकृष्ण अनि आए शिव पनि फौज लिएर बाणासुरको पक्ष बनी। युद्ध पर्यो अति मोह भए शिव छाडे शिव ज्वर यदुप्रति, वैष्णव ज्वर गई पीडित पार्दा शरण परी ज्वर गर्छ स्तुति। तिम्रो पदमा नपरेसम्म मात्रै टिक्दछ ताप प्रभो, ताते तिम्रो शान्त भयङ्कर उग्र ज्वरले पाही प्रभो। भन्छ कृष्ण खुसी भए म त्रिशिर भय मेरो ज्वरबाट नहोस्। भन्छ कृष्ण खुसी भए म त्रिशिर भय मेरो ज्वरबाट नहोस्। गर्छ स्मरण जो यो संवाद त्यसमा तिम्रो त्रास नहोस्। काटी दिनुभयो चार बिना सब बाणासुरका हात अनि शिव भन्छन् स्तुति गर्दै भो भो प्रभो दया गर आर्द्र बनी। हुनेछ पार्षद मुख्य हजुरको अब यो भन्दै शम्भुप्रति पाल्नुभयो हरि नाति बुहारी सँगली प्यारो द्वारवती। 64औं अध्याय। देखि कुवा बिच छे पारो नसकी झिक्नै कृष्ण कुमार, भन्छन् प्रभुसँग प्रभु आएर छुँदा भए मृग नर सुकुमार। प्रभुको पदमा गरी प्रणाम भन्छन् गदगद भई तिनी, कसरी भयो प्रभु दृष्टि गोचर अमलात्माको ध्येय तिमी। सम्झी आफ्नै गाई दान दिए कुनै दिन किन्तु प्रभो, कोही ब्राह्मणको रेछ यसैले पाए यस्तो योनि प्रभो। जान्छु म त अब देव स्थितिमा दानी मृग थिएँ प्रभो अघि, जहाँ गए पनि अल्झोस् यो मन तिम्रो पदमा नित्य हरि। हरि हरि। बिदा भई नृग लागे स्वर्ग फिर्दा हरिले बन्धुप्रति, ब्राह्मण धनको भनी प्रभाव दिनुभयो शिक्षा लोकप्रति। ब्राह्मण धन हो विषभन्दा पनि ठुलो विषय हो विश्वप्रति, पुत्रहरू हो मारे श्रापे पनि ब्राह्मणमा गर्नु नति। 65औं अध्याय। पाल्नुभयो बल गोकुल बीच सब जन गदगद भए अति, आँखाद्वारा जल बर्साई चिप्टे गोपी गोपकति। राम उहाँके प्रिय सन्चै छन् सम्झन्छन् कि गोठ पनि, नआउने रे ब्रजमा एक पटक पनि के निठुर बनी। यस्तो भन्दै रोयो ब्रज नै डाकै छाडी लडी बुढी, सम्झाउनु भो बलले हरिको हृदयङ्गम सन्देश छरी। गोपीसँगली वनमा एक कुण्डललाई खेल्नुभयो। डाक्ता यमुना आइनन् जब खिची हलोले तान्नुभयो। जलमा खेली उत्री तटमा लक्ष्मीद्वारा प्राप्त सफा, निलो धोती माला लाई खेल्नुभयो कति रात आहा। राजन अझ पनि बलको वीर्य सूचन गर्दै श्री यमुना देखिन्छन् ब्रजबीच हलोले खिचिएकी अति रम्य जहाँ। 66औं अध्याय। वासुदेवता महु त हैनस छाड छुटा सब चिन्ह पनि, नत्र युद्ध दे यो पौण्ड्रकको दूतद्वारा वाक्य सुनि। दिनुभो पौण्ड्रक काशी राजा दुईलाई वैकुण्ठ स्थिति, काशी राजको सुतले कृष्ण मार्न गर्यो अभिचार विधि। द्वारवती गो त्यसको आगो हिँड्यो सुदर्शन पिछाली, फर्की डढायो कर्ता साथै वाराणसी पनि क्रुद्ध भई। 67औं अध्याय। स्त्रीहरूले बल वनमा खेल्न जाँदा आई द्विविध कपि, थाल्यो किलकिल गरी गिज्याउन स्त्रीहरूमा भो बडो हाँसी। गर्नु नगर्नु गरी उपद्रव बलको हेलन गर्यो अति, वारुणी कलसै हिँड्यो उचाली हाँस्दै झोक्याउँदै कपि। दुःख दिन्थ्यो पुरवासीलाई अत्याचारी रहेछ अति, खिची हलोले मुसलद्वारा ठोक्नुभयो शिर लड्यो कपि। उठेर बलको छाती बीच मुड्की दियो अति क्रोध गरी, बलले मुड्की दी उद्धार गर्नुभयो भो फुल झरी। 68औं अध्याय। दुर्योधनकी छोरीलाई हरण गरेछन् साम्ब गई, युद्ध गरी षडरथी भए गएर फर्काए औ थुने लगी। यो थाहा पाई बल आएर भन्नुभयो किन थुन्यौ भनी, जुत्ता आई शिरमा चढ्दा ल्याई बाँध्यौ भने। अनि जसको पदरज बीच शिरपेच राख्छन् लोकपाल जगत, ब्रह्मा लक्ष्मी म पनि त जसको एक कला हुँ खाली फगत। नृपासनमा सुहाउँदैन रे यो कस्तो आश्चर्य भने, रास राम रिसाई हस्तिनापुर घिस्याउनु भो हलोली। छोरी ज्वाइँ अर्पण गर्दै कुरु डराई विनय गरे, राम राम हे अखिलाधार रक्षा गर्नु शेष हरे। अभय दिई बल पाल्नुभयो वर बधुली प्रिय द्वारवती, अझ पनि हस्तिनापुर टेढै देख्छौँ बलको वीर्य कति। 69औं अध्याय। 68 69औं अध्याय। एउटै श्रीहरि 16,000 स्त्रीसँग कसरी खेल्नुभयो हेरौँ भन्दै श्री नारद ऋषि द्वारवतीमा पाल्नुभयो। नुहाउन काहीँ, सन्ध्या गर्न काहीँ, निस्कन खान कहीँ, खेल्न कहीँ, औ साउती गर्न काहीँ, हाँस्न र होम्न कहीँ। देखि सबतिर महिषीहरूका घरमा भिन्न भिन्न हरि, योगेश्वरको बुझी प्रभाव फिर्दा भन्छन् धन्य हरि। देखे तिम्रो मुक्ति दिने पद सुरविधि शङ्कर ध्येय अहो, जो छ सदा अवलम्ब पतितको स्मृति होस् त्यही पद नित्य प्रभो। 70औं अध्याय। उठी उषामै ब्रह्म स्वरूपको ध्यान गरी हरि स्नान सकी, सन्ध्या पूजा सकेर धेरै अन्न र गाई दान दिई। बन्धु प्रजा सब तृप्त गराई खाई सुन्दर बनी सदा, गई सभामा सुन्नुहुन्थ्यो श्रीहरि गान र वेद कथा। जरासन्धका बन्दी नृपको दर्शन पाऊँ छुट्न हरि भन्ने स्तुतिले आई दूत भन्यो प्रभुमा नम्र भई। राजसूयको निम्ता गर्न पाण्डवहरूकहाँबाट पनि आए नारद सोध्नुभयो भन उद्धव जाउँ कता भनी। 71औं अध्याय। राजसूयको दिग्विजयैमा भीमद्वारा शत्रु जिती छुट्याउला नृपलाई तस्मात् जाउँ पाण्डव कहाँ अघि। यसले हाम्रो महान लाभ हुनेछ पछि जग बीच ब्रजेश, हुनेछ तिम्रो कीर्ति प्रचार मुक्त हुने नृपबाट विशेष। हात्ती गोपी पिता र माता जानकी हामी मुनिहरू, जस्तै तिनका रानीहरू पनि गाउने छन् कीर्ति प्रभु। यो उद्धवको सुनेर वाक्य महिषी सुत सब हुलली, चल्यो सवारी प्रभुको पल्टन पाल समेना सामलली।
लिन आए सब पार्थ सडकमा हाली अँगालो भित्र लगे। कुन्ती सुभद्रा कृष्णले पनि भेटी साह्रै स्नेह गरे। 72औं अध्याय। युधिष्ठिर भन्छन् अनुमति बक्सोस् राजसूय मख गर्छु प्रभो। भज्ने नभज्ने जनको निष्ठा सबले देखुन् आज प्रभो। खुसी भई हरि आज्ञा हुन्छ सबको प्यारो यज्ञ छ यो। ल्याउन् धनहरू भीम आदि गई विजय गरी नृपवर्ग प्रभो। विजय गरी सब दिशा दिशामा फर्के धनली भीमहरू। पाल्नुभयो अनि मागध मान भीम र अर्जुनली प्रभो। विप्र रूपले बाचा पछि मागे जोडा युद्ध अनि त्यसकै छोरा बिचती राज्य छाड्नुभयो नृपवर्ग पनि। 73औं अध्याय। 20,800 थिए राजा दुब्ला मलिन अति। देखि प्रभुको सुन्दर रूप गर्छन् भक्ति युक्त स्तुति। भयभञ्जन हरि नारायणको गर्छौँ पदमा आज प्रणाम। भो भो अब केही चाहन्नौ प्रभु स्मृति होस् तिम्रो भुलौँ तमाम। राजोचित सम्मान गराई दिनुभयो नृपहरूलाई बिदा। फर्किनुभयो हरि हस्तिनापुर खुसी भए सब लोक आहा। 74औं अध्याय। देश देशका बन्धुवर्ग नृप ऋषिमुनि औसुर लोकप्रति। देश देशका बन्धुवर्ग नृप ऋषिमुनि औसुर लोकपति राजसूयमा आएका थिए पूर्ण भयो मख यथाविधि। राजसूय मख बीच सदस्य थिए अनेकौं सभ्यजन। छलफल भो कसलाई अग्र पूजा गर्ने भनिकन। सबको आत्मा मालिक कृष्णलाई पूजा गरौँ भनी सहदेव उठी भन्दा ऋषिमुनि सबले मन्जुर गरे पनि। प्रभुको पूजा गरे खुसी भई तब भन्दछ शिशुपाल उठी। गोठालाको पूजा किन भो छाडी योगी मुनि ऋषि। यस्तो भन्दै प्रभुको निन्दा गर्यो सयौं उद्धार भयो। चक्रद्वारा मिल्यो प्रभुमा राजसूय मख पूर्ण भयो। 75औं अध्याय। राजसूयको कार्य सुयोधन कर्ण र अर्जुन आदि मिली गरे समापन। हरिले अतिथिहरूको धुनुभो पाउ जति। लागे गङ्गातर्फ समस्त स्नान गर्न अति हर्ष भई। खेल्दै होरी रङ्ग पिचकारी केशर कुमकुम आदि छरी। गरे सबैले अवभृत स्नान फेरे भूषण वस्त्र पनि। ऋषिमुनि गायक नृप सबलाई पूजा स्वागत गरे अनि पाण्डवहरूको जमजम देखि डाह बढेको थियो अति। गयो सुयोधन पाण्डव घरमा लिई कुनै दिन भाइ जति। दुर्योधनलाई सुयोधन पनि भनिन्छ। जस जलमा थल थलमा जल झैँ देखिन्थ्यो पथ यताउति। लड्यो सुयोधन हाँसे भीम र स्त्रीहरू प्रभुको ज्ञान शान बुझी। 76औं अध्याय। शिशुपाल सखा शाल्व रिसाई शङ्करको तप गरी अति। पाई बलियो एक विमान लड्न गयो अनि द्वारवती। लड्नुभयो गई श्री प्रद्युम्न माया नाना थरी फिर्यो फिज्यो। आखिर प्रभुले माया काटी पारी दिनुभयो मोह। त्यसको मन्त्री द्युमान गएर हान्यो काष्णीलाई गदा। मूर्छा हुनुभयो दूर हटाई बिउजी हुनुभयो दिक्क बडा। 77औं अध्याय। उठी पाल्नु भई फेरि प्रद्युम्न मारी दिनुभयो द्युमान अरी। इन्द्रप्रस्थतिरबाट सवारी भो हरिको त्यही सरासरी। सालभर हरिको पर्यो लडाईँ साङ्ग खसाई दियो अनि ल्याई सामु श्री वसुदेवलाई मारिदियो पनि। जानेकै थियो कपट परन्तु क्षणमोहित झैँ बन्यो प्रभु। जसका भक्त त मोह हुँदैनन् कसरी त्यो प्रभु मोह हुनु। मारेको वसुदेव रहेनछ केवल माया रहेछ पछि। गर्दै नाना हरिसँग युद्ध चक्रद्वारा गयो तरी। 78औं अध्याय। शिशुपाल सखा दन्तवक्त्र औ विदुरथ आए लड्न भनी। मारी हरिले दिनुभयो निजपत तेज मिल्यो हरिसाथ अनि। कुरु पाण्डवमा भई तटस्थ हिँड्नुभयो बलतीर्थप्रति। नैमिष मागै सुत नउड्दा मारी दिनुभयो क्रुद्ध भई। निजको छोरालाई वक्ता पारी बल औ आयु दिई। सोध्नुभयो ऋषिहरूमा गरौँ के भन्नुहोस् प्रायश्चित्त भनी। ऋषिहरू भन्छन् बलबल आई आश्रम दूषित पार्छ अति। त्यस खललाई मारी तीर्थ घुम्नुहोस् वा वर्षौँसम्म डुली।
79औं अध्याय। बलबलकन उद्धार गरी बल भारतका सब तीर्थ घुमी भीम सुयोधन युद्ध परेको स्थलमा पुग्नुभयो अनि सम्झाउनुभयो भीम सुयोधन दुईलाई अति प्रेम गरी। हरिमाया थियो किन सम्झन्थे पाल्नुभयो अनि द्वारवती। नैमिष बिच गए गर्नुभयो मख ऋषिहरूमा विज्ञान दिई। आत्मामा जग जगमा आत्मा जसले यो शुभ मिल्छ स्थिति। रेवती साथै अवभृत स्नान गर्नुभयो बल हर्ष भई। बलको यसयो जो सम्झन्छ हरिको प्यारो हुन्छ त्यही। 80औं अध्याय। कृष्ण सखा थिए विप्र सुदामा दान्त निराशी शान्त गरिब। दुखी स्त्रीको आग्रहद्वारा द्वारवतीमा गए सप्रीत। डोला हुनुभयो चमर रमाले प्रभुले पाउ दाब्नुभयो। उच्चासनमा राखी पूजा वन्दना गर्दै भन्नुभयो। पढ्थ्यौँ गुरुकुल बीच खुसी भई रमाइलो थियो आहा कति। ती घटना के सम्झनुहुन्छ थियो गुरुको शुभ स्नेह कति। भन्छन् उनी प्रभु धन्य रहेछु गुरुकुलमा बसी पढ्न मिल्यो। नक्कल हो यो तिम्रो खाली गुरुकुलमा गई पढ्नु प्रभु। भन्छन् उनी प्रभु धन्य रहेछु गुरुकुलमा बसी पढ्न मिल्यो। नक्कल हो यो तिम्रो खाली गुरुकुलमा गई पढ्नु प्रभु। 81औं अध्याय। खोस्नुभयो अनि बलसित हरिले तिनसँग चिउरा चार मुठी। गाँसा हाल्नुभयो एक र दुईमा रोक्नुभयो श्री रमा उठी। फर्के मन मन धन्य रहेछु भन्दै सम्झी दया अति। देखे तर निज कुटीमा ठुलो महल बनेको रम्य अति। खोस्नुभयो अनि बलसित हरिले तिनसँग चिउरा चार मुठी। घाँसा हाल्नुभयो एक र दुईमा रोक्नुभयो श्री रमा उठी। लक्ष्मीले गएर रोकिहाल्नुभयो। फर्के मन मन धन्य रहेछु भन्दै, फर्के मन मन धन्य रहेछु भन्दै सम्झी दया अति। देखे तर निज कुटीमा ठुलो महल बनेको रम्य अति। जन्म जन्ममा प्रभुसँग दास्य सौहृद मैत्री हवस यति भन्दै भोगी भई अशक्त आखिर पाए परमगति। सुदामालाई यति ठुलो ऐश्वर्य प्राप्ति भयो। 82औं अध्याय। सूर्य ग्रहणमा बन्धु सुहृद सब साथ लिई कुरुक्षेत्रप्रति यादवहरू गई स्नान गरेर दान र पूजा गरे अति। भेट भयो सब देश देशका सम्बन्धी नृपलाई पनि। कुरु पाण्डव ब्रजवासी आए पर्व मनाउन निम्ति त्यही। गरे प्रशंसा वृष्णि र यदुको सब राजाले भेट गरी। नन्द यशोदा आई छाँदा हाले छोरालाई अति। भेटी गोपीलाई प्रभुले सम्झाउनुभयो योग गति। भन्छन् गोपी घरमा रहँदा पनि होस् तिम्रो सदा स्मृति। 83औं अध्याय। सोध्नुभयो सबलाई हरिले क्षेम कुशल अति नम्र बनी। भन्छन् नृपहरू कहाँ छ अकुशल तिम्रा दर्शकलाई भनी। महिषीहरूसँग द्रौपदी सोचिन् हजुरहरूले कसो गरी। श्रीहरिलाई अपनाउनुभयो आज्ञा हो सब दया गरी। अपनाएथे जसरी कृष्णलाई तिनले त्यसै गरी। सारा घटना गरे बयान कृष्णसँग अति स्नेह बढी। भन्छन् महिषी हामी स्वर्ग साम्राज्य र स्वराज्य जगत पनि चाहन्नौ, प्रभुपद चूर्ण खोज्छौ शिरमा राख्न फगत। जसका पदको सुखमय स्पर्श इच्छा गर्थे नित्यतमा। ब्रजका गोपी गोपर वनका बिरुवा लहरा पात तमाम। 84औं अध्याय। आए प्रभुको दर्शन गर्न ऋषिमुनि सारा त्यही अनि पूजा अर्चना गरी सबैको हरिले आज्ञा भयो पनि। साधुहरूमा तीर्थ विचार नगरी जलमा तीर्थ तथा तनमा आत्मा चिजमा स्वत्व जो ठान्दछ हो त्यही गधा। भन्छन् ऋषिहरू तिम्रो मायाले छौँ मोहित पाही प्रभो। लीला तिम्रो अति छ विचित्र सकोस र को सब जान्न प्रभो। यसपछि ऋषिमुनि श्री वसुदेवको आग्रहले त्यहीँ बसी यज्ञ गराए कर्म छुटाउन हरिको आराधना गरी। यज्ञ सकी सबलाई बिदा दिई नन्द सखासँग भेट गरी। रोए सौरी उनको, सौरी भनेको वासुदेव, रोए वासुदेव रोए, वासुदेव भनेको कृष्ण हुनुभयो। रोए सौरी उनको मैत्री सम्झी अहिको स्नेह बढी, प्रभुको पदमा अल्झेको मन नसकी झिक्नै विरह बढी। गोप र गोपी लागे व्रजतिर यादव फर्के द्वारवती। 85औं अध्याय। बल औ केशव प्रति वसुदेव भन्छन् ईश्वर रूप बुझी, तिमीहरू हौ पुरुष प्रधान जसमा जगयो रेछ अडी। जति छन् तेज र सत्ता जगमा प्रभु नै हौ सब हेतु प्रभो, भोग्न पुग्यो सब विषय असत्य शरण परे म त आज प्रभो। छोराहरूको शरण पर्नुभयो वसुदेव। भन्छ कृष्ण हो आत्मा मात्र छ निर्गुण निष्क्रिय नित्य सदा, उसकै निर्मित गुणद्वारा ऊ पर्दछ नाना भान पिता। मृतक पुत्रहरू हेर्न म पाऊँ भन्छिन् आमा पुत्रप्रति, बल औ केशव सुतल तुरन्त पाल्नुभयो योग गति। बलिको स्वागत पूजाली हरि पाल्नुभयो छ भाइली, आमा कोस्तन पी गए ती आफ्नो अहिको धामप्रति। हरि हरि। मरेका पुत्रहरूलाई पनि आफ्ना अग्रजहरूलाई पनि ल्याएर दिनुभयो। 86औं अध्याय। जोगी भइकन घुम्दै तीर्थ अर्जुन द्वारवती पुगी, हरे सुभद्रा हरिकी बहिनीलाई सारा फौज जिती। क्षोभित हुनुभयो रिसले राम हरिले पक्डी पाउअति, खुसी गराई डाकी दिनुभयो हात्ती घोडा मालथरी थपी। नारदादि ऋषि साथ कुनै दिन मिथिला पाल्नु भयो हरि, गरे निमन्त्रण द्विज श्रुतदेव औ नृपले पनि प्रेम गरी। श्रुतदेव कहाँ पनि जानुभयो, जनक कहाँ पनि जानुभयो, एकैचोटि दुई रूप लिएर। दुई स्वरूप भई दुईतिर ऋषिले पाल्नुभयो हरि गुप्त भई। स्वागत स्तुति भयो जनक कहाँ औ नाचे ब्राह्मण मस्त भई। भक्त दुवैमा दी आनन्द स्वागत स्तुति स्वीकार गरी। राज भयो हरि धेरै दिन तक मिथिला जनमा हर्ष छरी। ब्राह्मण मेरा छन् अति प्यारा यिनको पूजा गर्नु पनि मेरै पूजा हो यो भन्दै भयो सवारी लिमुनि। 87औं अध्याय। वेदस्तुति। निर्गुण प्रभुको गुण प्रतिपादन हे ऋषि कसरी गर्छ स्तुति। प्रश्न गरेपछि नृपले यस्तो भन्छन् श्री शुकदेव ऋषि। नारायणले भन्नुभएथ्यो श्रद्धा नारदलाई यही, ब्रह्मवाद जनलोक निवासी बीच भएथ्यो जनन जौन अघि। जनलोक महाब्रह्म सभा थियो प्रश्न उठ्यो यही उहाँ पनि। चतुसन मध्ये उठी सनन्दन भाषण दिन्छन् नम्र बनी। शुद्ध छ जब त्यो सृष्टि पिएर अन्त्य हुँदा स्तुति गर्छ श्रुति। बन्दीहरू नृपलाई जसरी बिउजाउँदछन् कीर्ति पढी। नवौं रत्न वेदस्तुति। जय होस् तिम्रो सचित भगवान गरिदेऊ माया नष्ट तमाम। वेदले यसरी स्तुति गर्छन्। जय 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 हेजा मजित दोषगृभीत गुणा त्वमसि यदात्मना समवरो दशमस्तभग। अगजगदो कसा मखिल शक्त्यवबोधकते क्वचिदजयात्मना चचरतो अनुचरि निगम। जय होस् तिम्रो सचित भगवान गरिदेऊ माया नष्ट तमाम। रूप लिएमा मात्रै तिम्रो सक्छौ केही गर्न बयान। तिम्रो सेवा बीच भुलेर कोही नहुने मुक्ति पनि। कोही तिम्रो भजनै बिर्सी बाँच्छ खलाती तुल्य बनी। कुण्डलहरूमा सुन झैँ जगमा आत्मा व्याप्त छ टम्म अनि। सब मतदेखि परछौ तर कोही जाने भन्दछ मूर्ख बनी। प्रभुको सेवा गर्दछ जो नर कुल्ची मृत्यु हिँड्छ त्यही। प्रभु विमुख छ जो त्यो बाँधिन्छ पशु समश्रुतिको वाक्यले। एक पटक पनि प्रभुको रूप मनमा जो नर राख्छ लगी। विषयहरूको त्यो गर्दैन कहिल्यै सेवा फेरि भोलि। विधि निषेध औ सुख दुःख हुन्न भक्त र ज्ञानी विचरति। अरूलाई ता श्रुतिले बाँच्छ, अरूलाई ता श्रुतिले बाँच्छ गर्नै पर्दछ कृत्य विधि। नभमा रज झैँ अण्ड अनन्त निस्कन्छन् प्रभुबाट अति। नैति नैति यो भन्दै आखिर हुन्छौ प्रभुमै लीन श्रुति। हरि हरि। त्वयि फलन्त्यतन्निरसनेन भवन् निधना नारायणको मुखद्वारा यो सारा श्रुतिको सार सुनि कृष्ण व्यासप्रति भने सबै यो नारद मुनिले आर्द्र बनी। तीन समयको कारण स्वामी सृष्टि गरी जगभित्र बसी पछि शासन गर्दछ जो पाएपछि माया त्याग्दछ जीव ऋषि। अभय प्रदाता औकैवल्य मुक्त स्वरूप अव्यक्त गति अन्धकार परको हरिलाई गर्छौ चिन्तन नित्यप्रति। हरि हरि। 88औं अध्याय। भक्त विष्णुका गरिब र शिवका धनी किन भो सन्देह अति, यस्तो नृपको प्रश्न सुनेर भन्छन् श्री सुखदेव ऋषि। यज्ञ सकेपछि सोद्धा तिम्रा बाजेले यही कुरा अघि आज्ञा भो सब आज्ञा भो सब तत्त्व खुलस्त हरिले सबका सामु यही। इच्छा गर्छु म जसको श्रेय त्यसका धनहरू हर्छु सबै, धन इच्छुक जन मेरो सेवा नगरी अरूकै गर्छ सधैँ। यसै विषयको सुन इतिहास थियो वृक भन्ने दैत्य अघि दी त्यसलाई वर शङ्करले पाउनुभयो जो दुःख अति। वृकले जसको शिरमा हात राख्यो त्यो जन मर्ने वर शङ्करद्वारा पाई उनकै शिरमा खोज्यो राख्न स्वकर। वरदान दिनुभयो, अब जसले वरदान दियो उसकै शिरमा हात राख्छु भन्न थाल्यो। कस्तो दुष्ट। भाग्नुभयो शिव बटु भई हरिले राख त आफ्नै शिरमा हात भन्दा राखी मर्यो असुर त्यो बल्लै शिवको छुट्यो हवाल। यहाँ बामनको रूप लिनुभयो भनेको छ, बटुको रूप लिएर मोहित पार्नुभयो भनेको छ, कतै फेरि मोहिनी भएर मोहित पार्नु भनेको छ, पार्नुभयो भनेको छ। 89औं अध्याय। ऋषिहरू बिच भो खलबल तीन गुणहरूमा को श्रेष्ठ भनी। खटिए भृगुजी गर्न परीक्षा ब्रह्माजी कहाँ पुगे पनि। स्तुति नगरेमा ऋषिए ब्रह्मा शम्भु अँगालो हाल्न भनी। आए किन्तु नदिँदा हाल्न आँटे मार्ने क्रुद्ध बनी। हरिको उरमा पाद प्रहार गरे किन्तु हरि उठी प्रणाम गरी भन्नुभयो धन्य भए म भो उर सब यो अब यो श्रीको धाम। द्वारवतीमा कोही ब्राह्मणको पुत्र क्रमैले नौमरी फाले नृपको ढोकामा सब पापी नृपको पाप भनी। भन्छन् अर्जुन गरी घमण्ड अब रक्षा मै गर्छु बसी। तर के बस्थ्यो मर्यो र द्विजले उल्टो धिक धिक दिए अति। खोज्न गए अनि द्विजसुतलाई अर्जुन स्वर्ग लोक सबै कहीँ नपाई लागे मर्न र रोकी प्रभुले लिईसँगै। रथमा हाली लोकालोक भन्दा टाढा लोक लगी शेषस्थित हरिलाई प्रणाम गर्नुभयो अति नम्र भई। भन्दछ भूमा तिमीहरूलाई हेर्ने मन भई विप्रसुत ल्याएको हुँ भार सक्यौ हरि प्रभुको आउनु हरि भूको ल्याएको हुँ भार सक्यौ हरि प्रभुको आउनु झट्ट अब पृथ्वीको भार हरण गरेर सक्यो अब आउनु छिटो भन्नु। नुही बालकले फर्किनु भो श्री नरनारायण द्वारवती दुष्ट मराई मारी श्रीहरि राज भयो अति हर्षसरी राज भयो अति हर्षसरी। जय जय श्री राधे श्याम। अब यो दशम स्कन्धको एकमात्र अध्याय 90औं अध्याय जहाँ महेश गीत छ त्यो बाँकी रह्यो र त्यो र अर्को अंश एकादश स्कन्धको अंश जुन छ छैठौँ दिनको त्यो चाहिँ नि अर्को खण्डमा प्रस्तुत गरिँदैछ। जय जय श्री राधे श्याम। बोलिए श्री वृन्दावन बिहारी लाल की जय जय। हर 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 महादेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। भक्तवत्सल भगवान की जय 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 श्री राधे श्याम।